दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। यति बेला नेपालका पहाडी र हिमाली जिल्लाहरूमा मनसुन सक्रिय छ, जसका कारणले गर्दा एक दर्जनभन्दा बढी महत्त्वपूर्ण राजमार्गहरूमा यति बेला बाढी र पहिरोको चपेटामा परेका छन्। कतै नदीले सडक नै निलिदिएको छ भने कतै माथिबाट खसेको पहिरोले पहाड नै सडकमा थुपारिएको छ। भारी वर्षासँगै आएको बाढी र पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएको खबरका साथ हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा उपस्थित भएका छौँ। सबैभन्दा पहिले कुरा गरौँ काठमाडौँलाई पूर्वी नेपालसँग जोड्ने लाइफलाइन बीपी राजमार्गको। सिन्धुली खुरकोट नेपाल थोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढी र पहिरोको उच्च जोखिम देखिएको छ। प्रहरीका अनुसार बीपी राजमार्गमा रातिको समयमा सवारी साधन चलाउन पूर्ण रूपमा रोक लगाइएको छ। अहिलेको नियमअनुसार बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म मात्रै यो सडक खण्डमा सवारी चलाउन पाइनेछ। बेलुका 6 बजेपछि भने सडक बन्द गरिएको छ, किनकि रातिको समयमा रोडमा ढुङ्गा खसेको देखिँदैन र उद्धार कार्य गर्न पनि असम्भव प्राय हुन्छ। यसैगरी काठमाडौँ छिर्ने वैकल्पिक मार्ग कान्ति लोकपथको अवस्था पनि उस्तै छ। मकवानपुर सडकमा पर्ने यो सडकमा वर्षाका कारण राति यात्रा गर्न निकै असुरक्षित मानिएको छ। यहाँ बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। अर्को सूचना नआएसम्म यो नियम लागू रहनेछ। अब लागौँ पूर्वी नेपालतर्फ। मेची राजमार्ग जसले इलाम, पाँचथर र ताप्लेजुङलाई तराईसँग जोड्छ। इलाम नगरपालिका वडा नम्बर 9 को राजदुवालीमा सडक यति धेरै हिलो भएको छ कि साना गाडी मात्र होइन, ठूला ट्रकहरू पनि भाँसिएका छन्। बाटो पूर्ण रूपमा अवरुद्ध छ। राजमार्गमा हिलो हुनु भनेको पहिरो जानु जत्तिकै खतरनाक हो, किनकि सवारी साधनको नियन्त्रण गुम्ने उच्च सम्भावना रहन्छ। त्यस्तै चीनसँगको व्यापारिक नाका जोड्ने अरनीको राजमार्गमा पनि ठूलो अवरोध देखिएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदार स्थित सडकमा माथिबाट ढुङ्गा, माटो र लेदो खसेको छ। प्रहरीका अनुसार यो सडक पूर्ण रूपमा अवरुद्ध छ। व्यापारिक सामान बोकेका कन्टेनरहरू बीच बाटोमै रोकिएका छन्। लेदो पन्छाउन वर्षा नरोकिएसम्म गाह्रो भइरहेको छ। उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोरमा पनि पहिरोले वितण्डा मचाएको छ। बागलुङको जैमिनी नगरपालिका 8 बेलबगरमा सडकमाथिबाट पहाड नै खसेपछि कान्ति लोकपथ करिडोर ठप्प भएको छ। यो सडक खण्डमा पहिरो पन्छाउन केही दिन लाग्न सक्ने अनुमान गरिएको छ। अर्कातिर दोलखाको अवस्था झनै चिन्ताजनक छ। तामाकोशी गाउँपालिका 5 किर्नेटारमा रहेको लामा साङ्गु रामेछाप राजमार्ग खण्डमा तामाकोशी नदीको बहाव बढेर सडक नै कटान गरिदिएको छ। सडकको आधा भाग नदीले बगाइसकेको छ, जसका कारण यो बाटो पूर्ण रूपमा अवरुद्ध छ। नदी किनारका सडकहरूमा यात्रा गर्दा पानीको सतह कति छ भन्ने जानकारी लिन अहिले अनिवार्य भएको छ। रसुवा जिल्ला जहाँ दुईवटा मुख्य सडकहरू बाढी र पहिरोको चपेटामा परेका छन्। पहिलो प्रसिद्ध पासाङ ल्यामु राजमार्गको कुलुङ खण्ड, यहाँ माथिबाट खसेको पहिरोले सडक पुरिएको छ। दोस्रो त्रिशुली मैलुङ स्याफ्रुबेसी कच्ची सडक खण्ड, यहाँ त्रिशुली नदीको बाढीले सडक नै कटान गरेपछि आवत जावत ठप्प भएको छ। रसुवा मात्रै होइन, कर्णालीको मुगुमा पनि स्थिति उस्तै छ। छायानाथ रारा नगरपालिका 7 पिना खोला नजिकै नागम गमगढी सडक खण्डमा लगातार ढुङ्गा सहित पहिरो झरिरहेको छ। प्रहरीका अनुसार यहाँ पहिरो झर्ने क्रम नरोकिएकाले बाटो सफा गर्न सकिएको छैन। मुगु जाने र त्यहाँबाट बाहिरिने यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। यस्तै देशका मुख्य नदीहरूमा जलसतह सामान्य अवस्थामा रहे पनि केही पहाडी तथा हिमाली जिल्लाका ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले शनिबार बिहान जारी गरेको बुलेटिन अनुसार कोशी, कर्णाली, नारायणी, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, बबई र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तल रहेको छ। हाल यी नदीहरूमा जलसतह सामान्य अवस्थामा छ। शनिबार कोशी प्रदेशका सम्पूर्ण पहाडी तथा हिमाली जिल्लाहरूमा आकस्मिक बाढीको न्यून जोखिम रहेको छ। यसैगरी बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक र रसुवा जिल्लाहरूमा पनि आकस्मिक बाढीको न्यून सम्भावना रहेको छ। गण्डकी प्रदेशका गोर्खा, लमजुङ, तनहुँ र आसपासका जिल्लाहरूमा भई बहने ससाना नदीहरूमा समेत आकस्मिक बाढी आउन सक्ने महाशाखाले अनुमान गरेको छ। भोलि कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भई बहने केही साना नदीहरूमा बहाव बढ्ने सम्भावना छ। ती प्रदेशका केही साना नदीमा आकस्मिक बहाव हुन सक्ने पनि पूर्वानुमान गरिएको छ। यस्तै पर्सि भने कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव बढ्नुका साथै केही नदीमा आकस्मिक बहाव हुन सक्ने महाशाखाले जनाएको छ। महाशाखाले र प्रहरीले पनि वर्षा जारी रहेकाले पहिरो र बाढीको जोखिम कायमै रहेको भन्दै सडकको अवस्थाबारेमा जानकारी लिएर मात्रै यात्रा गर्न आग्रह गरेको छ। प्रकृतिमाथि हाम्रो नियन्त्रण हुँदैन, तर सावधानी अपनाएर हामी सम्भावित जोखिमलाई कम गर्न सक्छौँ। त्यसैले सुरक्षित रहौँ। हामी मौसम सम्बन्धी तथा बाटोघाटो सम्बन्धी अन्य विभिन्न अपडेटहरूका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।